अत्यन्त ह्यान्डसम भाइ है, एउटा कुरामा चाहिँ गुरु होइन।
धन्यवाद दाइ। पाँचथर त्यो गाउँमै पढेको मैले। अनि त्यतिखेर चाहिँ कस्तो थियो भन्दाखेरि दाइ, म चाहिँ लाउरेको छोरा पनि, अघि भन्नुभयो तपाईँले रिकुटे, इन्डियन आर्मी हुनुहुन्थ्यो बुवा।
हजुर, रिकुटे कुच्छा।
अनि त्यतिखेर गाउँमा चाहिँ त्यतिखेर हामी निकै राम्रो थियो, सबैले मान्थ्यो पनि होइन।
कुन भाइ?
म जेठो।
जेठो।
2012मा म दक्षिण कोरिया गएँ, अनि 10 वर्ष बसेर अहिले आएर हजुर हजुर हजुर।
ओहो, कोरिया 10 वर्ष बसियो।
त्यो शारीरिक बनावटले पनि हाइट पुगेन के हो दाइ, एक दुईचोटि त
ट्राई हान्यो।
एक दुईचोटि चाहिँ यो सिङ्गापुर युकेको थियो नि, गएर ट्राई हान्यो माथि चिलिङदेन।
पान्थरको चिलिङदेन कसरी गइयो त्यहाँ चाहिँ?
युके त्यहाँनिर अब साथीभाइहरू होइन, अनि गल्ला त्यो आशकुमार नेम्बाङ भन्ने हुनुहुन्थ्यो, अझै पनि हुनुहुन्छ चारालीमा।
चट्ट हुनुहुन्थ्यो बेला।
सबभन्दा पहिले बङ्गुरको मासु काट्ने कम्पनीमा काम गरेँ है।
ओहो, कति कति समय गरियो?
मैले 2 वर्ष त्यहाँ काम गरेँ।
के गर्नुपर्ने बङ्गुर चाहिँ?
बङ्गुर चाहिँ के गर्नु, त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि
प्रोसेस भनौँ त, त्यहाँ काम हुँदा कसरी हुन्छ? हजुर
म चाहिँ म्यानुफ्याक्चरिङमा गएको हो।
हजुर।
अब एग्रिकल्चरमा जानेले चाहिँ बङ्गुरहरू पाल्ने होइन, एउटा पहाडै हुँदो रहेछ ठुलो।
ए त्यति धेरै
महिनाको मैले धेरै चाहिँ त्यही 32 लाख खाएको थियो।
महिनाको 32 लाख। अनि त्यत्रो 32,
त्यो भनेको चाहिँ 3,20,000 हो नेपाली।
अनि 32 लाख तलब एकैपटक थापेर आउँदा चाहिँ के बोरामा बोकेर ल्याउनु पर्यो होला नि त हौ?
त्यतिसम्म पनि भएको थियो। अब त्यो पैसै लिने हो नि त, बोरै चाहिन्छ, झोलै चाहिन्छ। तर कोरियामा जाने बित्तिकै तपाईँको सबै यो कार्ड सिस्टम होइन, भिजा कार्डहरू भयो, मास्टर कार्डहरू भयो, सबै त्यसबाट पैसा त देख्ने। सुरुमा मेरो हर्क साम्पाङ म बाहिरै थिएँ त्यतिखेर, तपाईँहरूकै च्यानल मार्फत हेर्थ्यौँ होला हामी होइन। अनि कोरिया हुँदाखेरि हामी हेर्थ्यौँ। अनि सुरुमा चाहिँ यो कोका पहिलो प्रोजेक्टको कामहरू हुन्थ्यो क्या, अनि हामी हेर्थ्यौँ। अनि खोजी खोजी यो धरानको मेयर हर्क साम्पाङको भिडियो चाहिँ कुन च्यानलबाट आउँछ सोध्थ्यौँ क्या हामी। त्यतिखेर थोरै युट्युब च्यानल थियो होइन, त्यतिखेर कमै आउँथ्यो।
ओहो, पवन सेवारो
ल सेवारो सेवा
आनु आदामे नि।
आनु।
आज हामी पवन लावती भाइ, अत्यन्त ह्यान्डसम भाइ है, एउटा कुरामा चाहिँ गुरु होइन।
हजुर धन्यवाद दाइ।
तर आज यो भिडियो बनाउँदैछौँ, पानी भयङ्कर परिरहेको छ बाहिर चाहिँ, हामी भित्र एउटा घरमा बसेका छौँ र यहाँ नेट पनि प्रोभाइड छ, त्यसले गर्दा पनि हामी बसिरहेका छौँ। पवन, धरान रमाइलो छ, कस्तो छ रमाइलो?
हजुर हजुर हजुर, एकदमै रमाइलो दाइ, एकदमै रमाइलो छ होइन। अहिले विशेष गरी आज चाहिँ हामी यहाँ श्रमदानमा आउँदाखेरि पानी परेर यहाँ बसिरहेछौँ। अनि यसो दाइसँग होइन, कहिलेकाहीँ निकै भयो भेट नभएको, यसो हल्का रमाइलो केही होइन कुरा गरौँ भनेर दाइ।
है रमाइलो, हल्का मात्र कि पुरै रमाइलो?
एकदम एकदमै पुरै रमाइलो छ नि धरानको माहौल।
पुरै रमाइलो छ होइन। अनि पवन, अब धरानको यो अभियानहरूमा हाम्रो पवन भाइ पनि हिँडिरहेको छ। नाम चाहिँ पवन भन्छ, म पावन,
हजुर, खासमा मेरो नाम चाहिँ पावन हो, तर धेरैले पवन भन्नुहुन्छ।
पवनै हो भन्न सजिलो त्यही हुन्छ नि त।
हजुर हजुर, त्यो रहेछ।
पवनको निकै एउटा रमाइलो एउटा कुरामा गुरु मेरो प्यारो भाइ होइन, जन्म पान्थर।
मेरो पान्थर यासोक, म चाहिँ त्यो पद्मसुन्दर लावती सँगै हो, दाजु पर्नुहुन्छ। धेरैले चाहिँ पाँचथर यासोक भन्ने बित्तिकै पद्मसुन्दरको नाम चाहिँ लिनुहुन्छ।
पद्मा सुन्दरको के पर्छ भन्छ होइन, होइन लावती भन्नु होइन।
अनि हो त, अनि मेरो दाइ पर्नुहुन्छ, सँगसँगै पनि हो वारिपारि।
पवनलाई चाहिँ कस्तो लाग्छ अब पान्थर जन्मेको एउटा युवा होइन, एउटा सङ्घर्ष गरेर यहाँसम्म आइसकेको मान्छे, र पढाइ पाँचथरमै भयो?
हजुर, म पाँचथर त्यो गाउँमै पढेको मैले। अनि त्यतिखेर चाहिँ कस्तो थियो भन्दाखेरि म चाहिँ लाउरेको छोरा पनि, अघि भन्नुभयो तपाईँले रिकुटे, इन्डियन आर्मी हुनुहुन्थ्यो बुवा।
हजुर। रिकुटे कुच्छा।
अनि त्यतिखेर गाउँमा चाहिँ त्यतिखेर हामी निकै राम्रो थियो, सबैले मान्थ्यो पनि होइन।
कुन भाइ?
म जेठो, दुई भाइ हो,
जेठो। कति भाइ? दुई भाइ। भनेपछि रिकुटेको छोरो।
रिकुटेको छोरा, लाउरेको छोरो भनौँ न।
गाउँमा रमाइलो हुन्छ नि होइन?
रमाइलो दाइ। अनि मेरो गाउँ चाहिँ सुब्जनी, त्यहाँबाट स्कुल पुग्नलाई चाहिँ ठाडो उकालो हिँडेर 1 घन्टा लाग्थ्यो।
लाग्थ्यो।
अनि ठक्क स्कुल पुग्ने बित्तिकै भोक लाग्थ्यो क्या, अब खाना खाएर गएको 1 घन्टा उकालो।
कति एक घन्टा उकालो होइन? के अरे स्कुलको नाम?
Shri Prithvi higher secondary school,
ए त्यो चाहिँ बोर्डिङ हो कि सरकारी स्कुल?
सरकारी स्कुल नै हो।
ए अनि पढाइ त्यहीँ भयो एक क्लासदेखि नै?
त्यहीँनिर पढेँ। होइन, एक क्लास चाहिँ मैले गाउँमै पढेँ, प्राइभेट स्कुलहरू हुन्थ्यो नि त गाउँमा नजिकै।
प्रावि पहिलो स्कुल चाहिँ कुन हो?
पहिले स्कुल त सुब्जनी भन्ने त्यो हाम्रो गाउँको प्रावि नै थियो, गाउँकै।
ए त्यहीँ पढ्यो।
5सम्म हुन्थ्यो त्यहाँ। त्यहाँदेखि चाहिँ 6देखि चाहिँ माथि यासोक बजारमै छ, त्यहाँ पढेको।
हजुर। अनि त्यहाँबाट यासोक बजारबाट पढ्यो। यासोक चाहिँ बजार छ है सानो, रमाइलो।
यासोक बजार छ, रमाइलो छ, सुन्नु पनि भयो होला होइन।
अनि एसएलसी त्यहीँ गरियो।
त्यही एसएलसी 2058मा गरेँ मैले। अनि 2058मा एसएलसी गरेँ, इलाम पनि पढेँ। अनि गर्दा गर्दै यहाँ धरान आइपुगेँ दाइ। यहाँ यसरी आइपुग्छु भन्ने पनि मैले सोच।
धरानमा चाहिँ कसरी आइपुग्यो? कति वर्ष अगाडि धरान चाहिँ?
यहाँ चाहिँ 68मा झरेको हामी, 2068।
68। परिवारै सपरिवार, बाबा आमा?
हजुर। पहिले यसो साथीहरूसँग आउने जाने चाहिँ हुन्थ्यो, तर हामी यहीँ बस्न थालेको चाहिँ 2068 सालदेखि
हजुर। ए 68 सालदेखि चाहिँ धरान 5 को देउरालीमा।
देउरालीमा।
साह्रै रमाइलो ठाउँ छ।
रमाइलो छ त्यतिखेर त अलिकति ठाउँ रमाइलो भन्ने अलिक।
कति दाजुभाइ दिदीबहिनी के कतिजना?
हामी दिदीहरू दुईजना हुनुहुन्थ्यो।
ए आफूभन्दा जेठो है?
अनि जेठो कान्छी दिदी त बित्नु पनि भयो, जेठी दिदी हुनुहुन्छ। अनि भाइ छ, भाइ बाहिरै छ अहिले।
ए भनेपछि चाहिँ त्यो ठाउँमा जन्मेर धरान आइयो। धरान के गरियो?
अब धरान आइयो, अनि धरान आएर यहाँनिर
हजुर हजुर। धरानमा चाहिँ तपाईँको बसोबास 68 भन्नुभयो?
68बाट देउरालीमा हामी बस्न थाल्यौँ। अनि त्यसपछि के भयो भन्दाखेरि यहाँ बस्ने क्रममा चाहिँ साथीभाइहरू चाहिँ पहिले विदेशतिर नि गएको।
हजुर
अनि यहाँ यसो हेऱ्यो दाइ है, सुरुमा त मलाई नेपालमै पढेर केही गरौँ जस्तो लाग्थ्यो पहिले, तर हरेक यहाँको होइन कुराहरू बुझ्दै जाँदाखेरि, क्रियाकलापहरू हेर्दाखेरि एकचोटि चाहिँ बाहिरै जानुपर्छ क्या हो भन्ने खालको आयो क्या।
हजुर हजुर। कति सालको कुरा?
यो चाहिँ लगभग 2012 भनेपछि 2012मा म दक्षिण कोरिया गएँ। अनि 10 वर्ष बसेर अहिले आएर हजुर हजुर हजुर
ओहो, कोरिया 10 वर्ष बसियो। 12 भनेपछि तपाईँको कति साल?
2012 भनेपछि नेपाली कति साल हो? 70 होइन, 70 त्यस्तै 68 69 नै होला हौ होइन?
सालतिर हो, 70 समथिङ त्यस्तै हो होइन?
70सम्म त्यतिखेर
भनेपछि 12-10 वर्ष बस्नुभयो।
10 वर्ष बसेँ। धेरै तितो मिठो।
बिहा गरेर गयो कि बिहा नगरी? त्यो पनि सोध्नु मन पऱ्यो क्या।
म सुरुमा बिहे नगरी गएको थिएँ दाइ है।
बिहा नगरी भनेपछि
अनि 5 वर्ष बिताइसकेर आएर चाहिँ बिहे गरेँ, अनि फेरि गएको म।
अनि एउटा रिकुटेको छोरो चाहिँ फेरि कसरी रिकुटे नभएको त भन्नु?
यस्तो थियो यो कुरो चाहिँ कस्तो भन्दाखेरि मेरो बुवा चाहिँ अब इन्डियन आर्मीमा 32 वर्ष सर्भिस गर्नुभयो।
के पदमा रिटायर हुनुभएको थियो?
उहाँ चाहिँ सिपाही नै हो।
हजुर
अनि सुरुमा चाहिँ सिपाहीमै रिटायर भएर बिएससी लाइन भन्छ, थप पछिबाट जानुभयो।
हजुर।
अनि डबल पेन्सन आउँथ्यो। अनि सबैले डबल डबल पेन्सनवाला डबल पेन्सनवाला भन्नुहुन्थ्यो क्या मेरो बुवालाई।
ओहो, ए ए ए ए
अनि त्यसरी अब बुवाले चाहिँ धेरै भोग्नु भएको रहेछ है। अनि युद्धमा हुँदाखेरि पनि इन्डिया पाकिस्तानको युद्धमा अब धेरै नै दुःखहरू भोग्नुभयो। अनि युद्धको बेला खान नपाइने होइन, इन्डियनहरूले अब आर्मीहरूले एउटा बुट लाउँछ नि, त्यो चपाउनु पर्थ्यो अरे क्या। अब भातको सट्टा अब युद्धको बेला कता कता मरिने हो कि होइन, त्यो चपाएर बस्नुभयो।
भातको साटो है।
अनि सोच्नुभयो अरे क्या उहाँले, अब यति साह्रो दुःख चाहिँ मेरो शाखा सन्तानहरू कोही पनि लाउरे नहोस् भन्ने खालको उहाँको त्यो विचार आएछ। अनि पछिबाट चाहिँ लाउर जानु पर्दैन भन्नुभयो। अब
ए त्यो बाबाले भोगेको पीडाको कारण चाहिँ आफूहरू पनि लाउरे भइएन, भाइहरू कोही पनि भएन।
त्यो पनि भयो, भाइ पनि भएन, त्यो पनि भयो।
ए भाइ पनि कोरिया नै
अनि अलिकति शारीरिक बनावटले पनि हाइट पुगेन के हो त, एक दुईचोटि त एक दुईचोटि चाहिँ यो सिङ्गापुर युकेको थियो नि, गएर ट्राई हान्यो माथि चिलिङदेन।
ट्राई हान्यो। पान्थरको चिलिङदेन कसरी गयो त्यहाँ चाहिँ?
त्यहाँनिर अब साथीभाइहरू होइन, अनि गल्ला त्यो आशकुमार नेम्बाङ भन्ने हुनुहुन्थ्यो, अझै पनि हुनुहुन्छ चारालीमा।
चट्ट हुनुहुन्थ्यो।
अनि यस्तो यहाँ भेट भएको थियो। अनि त्यहाँ जाने बित्तिकै फेरि सेटिङमा उहाँले धेरै पनि पठाउनु भएछ क्या, जस्तै गाउँभरिको कसैले भाले लाने अगाडिदेखि सेटिङ हुने, यसपालि गल्ला चाहिँ जसरी पनि पास गराइदिनु पऱ्यो, यहाँहरू चाहिँ पठाइदिनु पऱ्यो पोखरातिर होइन, यार सेलेक्सन हुन्छ नि त पोखरामा।
हजुर।
अनि धेरै त्यसरी उहाँले भविष्य बनाइदिनु भयो धेरै। म चाहिँ बुवाले अब त्यो भन्दा भन्दै पनि एकचोटि चाहिँ हुन्छ भने छिरौँ कि क्या हो भन्ने खालको लाग्यो। अनि
रिकुटेको छोरा हो नि त होइन? अहिले चाहिँ क्या हामी यहाँ बोल्दै गर्दा त्यो क्यामेरा पछाडिको एउटा मान्छे देखाउनु चाहिँ मन परेको है, देखाउँला कुनै बेला होइन?
हजुर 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 हजुर
ह्यान्डसम छ नि मान्छे होइन?
एकदम ह्यान्डसम।
अब दक्षिण कोरिया पुग्यो, लाउरे हुने मान्छे फेल भयो होइन त?
लाउरे हुने रहर चाहिँ थियो तर भएन।
फेल भयो कि के भयो?
फेलै भयो भनौँ न एक किसिमले।
केमा पुगेन?
अब अघि भने नि अलिकति हाइट त्यतिखेर हल्कै चाहिन्थ्यो होइन, 5'3" 5'4" अनि सुरुमै नाप्ने हुन्थ्यो नि त।
ए हात तेरो हाइट पुगेन भन्ने हुन्थ्यो नि त गल्लाहरू त होइन?
अनि यसो नाप्ने बित्तिकै हाइट नपुग्नेहरूलाई त आउटै गर्ने।
ल हौ भन्ने भयो। अनि त्यस पछाडि चाहिँ के गरियो त अब?
अब त्यस पछाडि चाहिँ अब त्यति बसेँ दाइ है। अब मैले सानैदेखि गरेको सबै कुराहरू त्यो खोल्ने हो भने एउटा राम्रो फिल्म नै बन्छ क्या। मैले त्यति साह्रो स्ट्रगल गरेको छु क्या सानैदेखिको है, धेरै दुःख पनि गरेको छु। धेरै दुःख गरेपछि म कोरिया चाहिँ पुगेको हो होइन। सुरुमा त अघि सुरुमा तपाईँले भने
कोरिया चाहिँ के कसरी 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 पुग्यो? यो अब प्रोसेसको कुराहरू हुन्छ, यो अब कोरियन भाषा पढेर हो कि अथवा के के कारणले जान पाइन्छ कोरिया चाहिँ?
कोरिया चाहिँ त्यतिखेर यस्तो पनि हुँदो रहेछ, हाम्रो गाउँमा चाहिँ पहिलेदेखि हाम्रो काका र दाइहरू चाहिँ कोरिया गइराख्नुहुन्थ्यो। त्यो लिङ्कले गर्दा हामी पनि अब त्यतै जाउँ भन्ने खालको भयो भाषा पढेर।
ए भाषा पढेर?
अनि त्योभन्दा अगाडि पनि मुनरक्स र लुम्बिनी ओभरसिज थियो, केही पैसाहरू लिएर होइन केही रकममा चाहिँ पठाउनुहुन्थ्यो। त्यतातिर पनि मैले एकचोटि ट्राई गरेको थिएँ, तर त्यतिखेर भएन। अनि पछिबाट चाहिँ कोरियन भाषा मैले पढेँ। अनि कोरियन भाषा पढेपछि पास गरेपछि गएँ आएँ। तर एकदमै 10 वर्ष दक्षिण कोरिया।
10 वर्ष बस्यो दक्षिण कोरिया। के ठाउँ भन्ने ठाउँमा बस्यो?
दक्षिण कोरियामा मैले धेरै ठाउँमा काम गरेँ दाइ है, धेरै कम्पनीमा काम गरेको अनुभव छ। र ठाउँ पनि सबै लगभग छेजुदो बाहेक, छेजुदो चाहिँ दक्षिण कोरियाको एउटा छुट्टै टापु हो, त्यो टापुमा चाहिँ गइनँ। अन्त त सबै घुमेको छु, सबै थाहा छ मैले कोरिया।
के रहेछ त्यस्तो? हिजो दक्षिण कोरिया पनि चाहिँ नेपालभन्दा कम चाहिँ थिएन भन्छ है, तर आज संसारको मान्छेहरूको रोजगारीको एउटा स्थलको रूपमा चाहिँ एउटा देशको रूपमा त्यसलाई हेरिन्छ। के छ त्यस्तो पवन?
दक्षिण कोरियामा भनेको मेन कुरा त तपाईँको श्रम नै भयो होइन। अब दोस्रो विश्वयुद्ध ताका चाहिँ एकदमै गरिबमा पिछडेको देश, नेपालले अन्न पानी केही सहयोग पनि गरेको थियो भन्ने खालको हामीले सुन्यौँ होइन।
देश हजुर। अरे
अनि त्यसरी गर्दा गर्दै त्यहाँको जनता चाहिँ सुरुमा होइन सबै जनता चाहिँ सुनहरू आफूसँग जे छ धितो राखेर चाहिँ कल कारखाना केही उद्योगहरू सञ्चालन गरे सुरुमा।
ए
अनि त्यसरी उक्सेको र एकदमै इमान्दार पनि छ कोरिया, कामदार नेपालको जस्तो अलिकति नेपालमा चाहिँ त्यस्तै छ होइन, भनसुन लाग्ने होइन, पावरको कुरा आउँछ त्यहाँ, त्यस्तो देखिनँ मैले दाइ। अनि एकदम इमान्दार अनि श्रम नै हो मेन कुरा। अहिले
तपाईँले चाहिँ के गर्नुभयो त्यहाँ गएर चाहिँ?
मैले धेरै कम्पनीमा काम गरेँ होइन, अनि धेरै कामको अनुभव छ। सुरुमा बङ्गुर, सबभन्दा पहिले बङ्गुरको मासु काट्ने कम्पनीमा काम गरेँ है।
जस्तै सबभन्दा पहिला? ओहो, कति कति समय गरियो?
मैले 2 वर्ष त्यहाँ काम गरेँ।
के गर्नुपर्ने बङ्गुर चाहिँ?
बङ्गुर चाहिँ के गर्नु, त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि
प्रोसेस भनौँ त, त्यहाँ काम हुँदा कसरी हुन्छ? हजुर
म चाहिँ म्यानुफ्याक्चरिङमा गएको हो।
हजुर।
अब एग्रिकल्चरमा जानेले चाहिँ बङ्गुरहरू पाल्ने होइन, त्यो एउटा पहाडै हुँदो रहेछ ठुलो।
ए त्यति धेरै?
अनि मैले चाहिँ काट्ने, त्यो चाहिँ म्यानुफ्याक्चरिङ कम्पनीभित्रै हो नि त होइन। अनि त्यसमा काम गरेँ मैले। अनि दिनमा कति बङ्गुरहरू काटिन्थ्यो होला यसो अन्दाज गर्नु तपाईँले।
के हुन्थ्यो? कसरी कसरी काटिन्थ्यो? त्यत्रो डाँडाभरि पालेको बङ्गुर कसरी काटिन्थ्यो? त्यसको प्रोसेसहरू हुन्छ नि।
म तपाईँलाई एउटा कुरा सोधेँ है, दिनमा कति जति बङ्गुर काट्थ्यो होला तपाईँको अन्दाजी, कति काटिन्छ होला
लु त। अब त्यो डाँडाभरि पालेको भनेपछि त
अन्दाजी तपाईँको, यसो गेस गर्नु न।
अब 150।
150? दिनमा 3000 बङ्गुर काट्थ्यो। म आफै अचम्म लाग्थ्यो। त्यो एउटा हाम्रो कम्पनी थियो सङ्यु छुक्सानमुल भन्ने कम्पनीको,
के
सङ्यु छुक्सानमुल खागोङ युथोङ भन्ने थियो। अनि त्यो कम्पनीमा मात्रै 3000 हो बङ्गुर, त्यो सेतो बङ्गुर हुन्छ ठुलो, लगभग 200-300 केजीको, डेली आउँथ्यो 3000। म अचम्म लाग्थ्यो यत्रो बङ्गुर कहाँबाट ल्याउँछ, कोरियामै पालेछ कि अब बाहिरबाट आउने हो कि, फेरि मासु कहाँ खपत गर्ने उनीहरूले होइन। अनि फेरि मैले पछिबाट बुझ्दाखेरि त्यस्तो कम्पनी त 10-12वटा रहेछ फेरि कोरियामा, भनेपछि कति हजार काट्छ ल तपाईँ आफै।
है भने
अनि म सोध्थेँ क्या, यत्रो मासु कहाँ खपत हुन्छ, यत्रो बङ्गुर कहाँ पालेको छ भनेर सोध्थेँ। उनीहरूको डाँडैभरि पहाडैभरि पालेको हुन्छ अरे क्या बङ्गुर। अनि डेली आएको आएकै अचम्म लाग्थ्यो त।
त्यो चाहिँ के हुन्थ्यो, कसरी काट्ने? अब यहाँ यस्तो हुन्छ नि, नेपालमा बधशालाको ऊ छ, यहाँ भालाले घप्पै घोच्यो मारिदियो होइन, अनि त्यहाँदेखि आगोले पोल्ने त्यो खालको छ। अब त्यो बङ्गुर फर्ममै अथवा बङ्गुरको चाहिँ मासु काट्ने काम गऱ्यो भन्दाखेरि चाहिँ मलाई सोध्नु मन परेको चाहिँ त्यो एउटा मासु तयारी बनाउनुको प्रोसेस चाहिँ के हुँदो रहेछ?
अब त्यहाँ के हुन्छ भन्दाखेरि सबभन्दा पहिले त हाम्रो कम्पनीमा अब त्यो स्टेप स्टेप गाडी हुन्छ, सुँगुरहरू होइन बङ्गुरहरू स्टेप स्टेप राखेर लगभग 50 100वटा अट्ने होइन, गाडीमै ल्याएर त्यो अनलोडिङ गरिन्छ पहिले।
ए हजुर।
अनि त्यो बङ्गुर राख्ने ठाउँ हुन्छ, त्यो ठाउँभित्र चाहिँ एउटा हेर्ने हुन्छ होइन, अनि एउटा लट्ठी जस्तो हुन्छ, यस्तै लट्ठी भनौँ न, अनि यहाँ चाहिँ करेन्ट हुँदो रहेछ।
हजुर।
अनि बङ्गुरलाई त ठेलेर सकिँदैन होइन, अनि उसलाई चाहिँ अब अगाडि बढाउनु पर्ने ठुलो एउटा खोर जस्तो हुन्छ।
टाउकोमा। अँ अँ अँ
अनि मार्ने बेलामा चाहिँ यहाँनिर के अरे करेन्ट हुन्छ, अनि यहाँ कहाँ स्विच हुन्छ, यसरी छुवाइदिने उसको पछाडि, त्यो छुने बित्तिकै ऊ आफै अगाडि बढ्छ करेन्टले।
अँ
अनि त्यसरी ठेल्दै ठेल्दै लगेपछि अगाडि जाने बित्तिकै एउटा चेप आउँछ क्या, बङ्गुर मात्रै छिर्ने, सट्ट त्यहाँदेखि उता बङ्गुर छिर्ने लाइन बाई लाइन हुन्छ नि क्युमा, एउटा मात्रै छिर्छ। अनि सुरुकोलाई चाहिँ कस्तो कति हजार त्यो करेन्ट चाहिँ मलाई थाहा भएन है, निकै ठुलो करेन्टले चाहिँ ठ्याक्क यस्तो हुन्छ। अनि जब बङ्गुर चाहिँ त्यहाँ पुग्यो नि, त्यो करेन्टले यस्तो यो जुन भागमा टाउको उसमा चाहिँ यसो छुन्छ मात्रै पुर्लुक्कै,
अँ सुन्छ सुन्छ मात्रै, मरिहाल्यो।
यहाँको जस्तो घोचेर न आवाज त अलिअलि सुनिन्छ त्यो मर्दाखेरि होइन, त्यस्तो ऊ छैन, अचम्म लाग्छ।
अनि अब
एक मिनटमा त कति बङ्गुर मारिसक्छ त्यहाँ।
त्यहाँदेखि अब कसरी अगाडि बढ्छ अब मासु?
अब त्यहाँदेखि चाहिँ मैले देखेको चाहिँ कस्तो भन्दा त्यसरी माऱ्यो होइन, मारेपछि तलतिर झार्छ, स्टेप स्टेप हुन्छ क्या काम। अनि मुनि झर्ने बित्तिकै एउटाको काम के भन्छ, एउटा के अरे काउकुरी भन्थ्यो है कोरियन भाषामा, यस्तो एस जस्तो हुन्थ्यो अङ्कुशे, अनि यसो फिलामा घोचेर यसो झुन्डाउँथ्यो उन्ने।
अङ्कुशे अङ्कुशे। अँ उन्ने।
अनि त्यहाँ रोटेसनमा मिलाएको हुन्छ क्या त्यो घुम्ने, अनि भित्र चाहिँ ठुलो ग्यास, त्यो हो मान्छेले बोक्ने होइन, यसो झुन्ड्यायो होइन, यहाँ मऱ्यो झऱ्यो, झरेपछि त्यो अङ्कुशे लगाएपछि झुन्डाइदियो, अनि त्यहाँदेखि ऊ रोटेसनमा लान्छ, भित्र चाहिँ ठुलो एउटा आगो लाउने नै हुन्छ।
अँ अँ ए अँ ए घुम्दै जान्छ है। अँ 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 ए हजुर।
अनि त्यो आगोले चाहिँ आफै अटो ग्यासले भ्यारारा गर्छ, सफा हुन्छ। अनि मेसिनै हुन्छ नि सबै।
ए अनि त्यसलाई खुर्क्याउनु परेन? ए हजुर।
अनि त्यहाँदेखि भित्रबाट निकालेपछि अब पखाल्यो, अनि त्यो कम्पनी चाहिँ मासु माथिको होइन, माथिको चाहिँ अर्कै कम्पनीमा सप्लाई गर्थ्यो, अनि टाउको खुट्टा आन्द्रा भुँडी त्यो चाहिँ हाम्रो कम्पनीको साउले सस्तोमा लिन्थ्यो क्या।
पखाल्यो। ए
अनि त्यो चाहिँ मुनि झारेपछि हामी चाहिँ त्यो पखाल पुखाल गरेर सफा गरेर
आन्द्रा चाहिँ पखाल्नु पर्यो? अँ
आन्द्रा पखाल्नु पर्ने। अनि त्यहाँ कोरियन बुढीहरू काम गर्थ्यो क्या, अब त्यो युवाहरू त काम गर्दैन किनभने गनाउँछ नि त, फोहोर हो। अनि त्यो बुढीहरूले काम गर्दाखेरि चाहिँ कसो गर्थ्यो, आन्द्रा माथिबाट झार्थ्यो, अनि हामी फोक्सो आन्द्रा कलेजो हामी छुट्याउँथ्यौँ फाल्टो फाल्टै, अनि एउटा बक्समा चाहिँ प्याक गरेर कम्पनीमा पठाउँथ्यो। अनि कम्पनी चाहिँ उसिन्थ्यो क्या, उसिनेर बजारमा पठाउने।
ए अँ
अनि त्यो बुढीहरूले चाहिँ आन्द्रा चाहिँ जुन सुरुमा त बोसै बोसो हुन्छ नि, बोसो हटाएर लामो बनाउने, अनि एउटा पानी नै हुन्थ्यो, अनि त्यो पानी सट्ट हाल्ने एक ठाउँ, अनि एक ठाउँ पानी हालेपछि अर्को ठाउँ त्यो फोहोर त निस्किन्छ नि त, त्यसरी गर्थ्यो।
अह अँ
10-12 जना बुढीहरू थियो। अनि कहिलेकाहीँ त हामी त्यही उनीहरूसँग काम गर्दा गर्दै होइन, कुनै कुनै त फुट्थ्यो क्या, अनि पानी यताबाट लाउँदाखेरि उता ननिस्केर फुट्थ्यो, जेभरि अनुहारैभरि फोहोरै फोहोर।
अँ पानीको फोर्सले है। भनेपछि अब त्यस पछाडि मासु तयार कसरी हुन्छ?
त्यस पछाडि चाहिँ त्यो मासु सफा गर्यो सुरुको कम्पनीमा, अनि अर्को कम्पनीमा गएर प्याकिङ गर्ने, उसिन्ने होइन,
मतलब त्यो मेसिनबाटै जान्छ?
मेसिन भन्नाले
जस्तै मासु चाहिँ अब तयारी भयो नि, अब आन्द्रा भुँडी निकाल सुँगुर गयो, सुँगुर चाहिँ कहाँ जान्छ त?
ए त्यो यस्तो भयो, हामीले ल्याउने सुँगुर चाहिँ फाल्टै कम्पनीमा, त्यो चाहिँ माथि माथि अघि जुन अङ्कुशले झुन्ड्याएर नि आन्द्राभुँडी मुनि फ्याँक्छ, टाउको खुट्टा फ्याँक्छ, अनि राम्रो चाहिँ घुमिबस्छ।
सुँगुरको
अनि त्यो माथि रोटेसनमा त्यो फाल्टै कम्पनीको थियो, तर कसो हुन्थ्यो अरे भन्दाखेरि त्यो मासु पर जान्छ नि, अब त्यहाँ चाहिँ धेरै कामदार हुन्छ, यहाँको जस्तै एउटैले गर्ने होइन, जस्तै खुट्टा काट्नेले रोटेसनमा आइरहेको हुन्छ नि त, खुट्टै मात्र काट्ने एउटाको कामै त्यही, अर्कोले कान काट्नेको कानै मात्र काट्ने होइन, त्यस्तो हुन्छ।
ए हजुर। खुट्टा मात्रै काट्छ? अँ ओ
अनि
भने आएको आएकै दिएको दिएकै होइन?
देखको देखै अनि त्यहाँ चाहिँ ठग्ने चान्स चाहिँ हुँदैन, एउटाले ढिलो गरेको यति थुप्रिन्छ होइन, अनि एकदम गाह्रो।
अँ अँ
अब नेपालमा काम नगरी जाने त टिक्ने गाह्रो छ कोरियामा।
है। भनेपछि कति घन्टा त्यसरी गर्नु पर्यो?
8 घन्टा त ओटी सोटी गर्दा हामी त 10, 12, 14 घन्टा पनि गर्छौँ।
अनि त्यो मासु चाहिँ कहाँ चाहिँ खपत हुन्छ त?
त्यो मासु त बजारमा खपत हुने हो नि, प्याकिङ गरेर जान्छ।
ए प्याकिङ गरेर?
अनि कोरियामा मासु चाहिँ कस्तो पाइन्छ भन्दाखेरि तपाईँको हड्डी होइन, फल मासु, बोसो जेको पनि पाइन्छ, छानी छानी। जस्तै हाम्रो नेपालमा चाहिँ त्यो मैले देखिनँ होइन, यहाँ त मिक्सडै हुन्छ।
मिक्स नै हुन्छ।
उता त हड्डी खाने हो कि हड्डीको हेजाङकुक बनाउँछ होइन, हेजाङकुक एकदमै मिठो हुन्छ कोरियन खानाहरूमा। अनि त्यो मासु, अनि एउटा सामग्यपसाल भन्ने हुन्छ, सामग्यपसाल चाहिँ यो पेटको मासु भन्नाले त्यो त्यति धेरै पनि आउँदैन अरे कि एउटा बङ्गुरमा।
लगभग 2-4 केजी 5 केजी बढीमा, एकदम महँगो थियो। अनि त्यो चाहिँ पोलेर खाने सामग्यप्साल एकदम मिठो। त्यो चाहिँ अहिले पनि म कहिलेकाहीँ यसो सम्झिँदाखेरि खाउँ खाउँ लाग्छ क्या, तर यहाँ नेपालमा त्यो छैन होइन।
है। तर एउटा कुरा कस्तो भने श्रमले बन्यो, अब त्यो कसरी बनाएर बजारमा सुँगुरको मासु खपत गरिन्छ भन्ने कुरा आज चाहिँ खास गरेर चाहिँ हाम्रो पवन भाइ चाहिँ अहिले पछिल्लो समय धरानमा साङमिन युट्युब च्यानल चलाउनुहुन्छ अनि धरानमै बस्नुहुन्छ।
हजुर।
धरानको श्रम अभियानको अत्यन्त राम्रो चाहिँ ड्रोन सर्ट हाम्रो पावनको होइन। र पावनको फेरि एउटा कस्तो भने बोलीको लावाज पनि एक प्रकारको यो लिम्बू मौलिकतासँग जोडेको अलिक टोन छ, त्यसले गर्दा पनि अत्यन्त राम्रो लाग्छ मलाई। र पावनको यो सङ्घर्ष, अनि त्यसपछि सुँगुर को मासु काट्ने पछि के काम गर्यो त पवन?
अब सुँगुरको मासु काट्ने काम 2 वर्षसम्म गरेँ, अलिक फोहोर पनि होइन, अघि पनि भने तपाईँलाई फोहोर अलिकति भएपछि म नगर्ने भएँ। त्यहाँदेखि चाहिँ अर्को कम्पनीमा गएँ। अनि मलाई के लाग्थ्यो भन्दा केही सिप चाहिँ सिकेर आउनुपर्छ कोरिया गएपछि होइन, हामी नेपालमै केही गर्न सक्छौँ होला नि त भन्ने खालको भावना आयो क्या। अनि के सोच आयो भन्दाखेरि गाडी बनाउने कम्पनीमा छिर्नु पर्यो, गाडी कसरी बनिन्छ, अनि केही सिप सिक्न सकिन्छ कि भन्ने हिसाबले छिरेँ।
ए मेकानिकल।
तर कोरियनहरू यति बाठो रहेछन् है, कुनै पनि प्रविधि चाहिँ बाहिर नजाओस् भनेर एकै ठाउँ कहिले पनि गर्दैन उनीहरूले।
ए ए
जस्तै गाडीको पार्ट्सहरू बन्ने होइन, एक ठाउँ ह्यान्डल बन्यो भने त्यो मात्रै बन्ने, अर्को ठाउँ टायर, कम्पनी नै फरक, कतिवटा कम्पनीबाट उनीहरूले जुटाएर एक ठाउँ चाहिँ बनाउँछ।
हजुर। ए
जबकि उनीहरूले त्यो के चलाखी गर्यो भन्दाखेरि अब एउटै कम्पनी सबै बन्ने भए त सिक्छ नि त मान्छेले, 8-10 वर्ष बस्दा त सिक्छ, त्यो प्रविधि त बाहिर जान्छ होइन, एउटै मात्र चिज बन्दै नट
हो, ए त्यस्तो है। भनेपछि एउटा नट फाल्टै ठाउँ, बल्टो फाल्टै ठाउँ है।
एउटै साइजको मात्रै बन्ने, अनि कसरी बन्छ के थाहा नहुने।
त्यसमा चाहिँ कति काम गर्यो त्यहाँ चाहिँ?
त्यहाँ मैले लगभग 1 वर्ष काम गरेँ।
अनि अब 3 वर्ष बित्यो
अनि त्यस पछाडि त पानी जहाजमा पनि गएँ, साथीभाइहरूको लहै लहैमा।
पानी जहाजमा चाहिँ के?
पानी जहाज कम्पनी डेहु भन्ने छ होइन, त्यो चाहिँ समुद्रको साइडमा पानी जहाजहरू राखे हुन्छ, हेल्परको रूपमा त्यहाँ गएँ।
हजुर।
त्यहाँ चाहिँ साथीभाइहरूले पैसा अलिकति बोनस आउँथ्यो होइन, 6 महिना कटेपछि महिनाकै 5 लाख आउँथ्यो भनेपछि नेपाली हिसाब गर्दाखेरि 50,000 बोनस। अनि त्यो तलब बाहेक।
फाल्टै तलब बाहेक।
अनि त्यो लोभले पनि अलिक बोनस आउँछ कि भन्ने हिसाबले साथीभाइहरूसँग त्यहाँ गएँ। तर एकदमै गाह्रो। अब हामी त्यो समुद्रै नदेखेको मान्छेलाई त है समुद्र देख्दाखेरि कस्तो हुन्छ, समुद्रको साइडमा अब त्यो सिपहरू बनाउँदै गर्दाखेरि होइन, अब ग्राइन्डिङ वेल्डिङ सबै त्यहाँ त हामी हेल्पर काम गरेका थियौँ।
गर्नु चाहिँ पर्ने के?
जबकि त्यहाँ फिटर भन्थ्यो, हाम्रो कोरियन नै हुन्थ्यो, वेल्डिङ गर्ने होइन, ग्राइन्डिङ गर्ने, तर आवश्यक सामग्री चाहिँ हामीले बोकिदिनु पर्ने क्या, भरिया भनौँ न, बोकेर बस्यो।
ए त्यो पानी जहाजमा कत्रो कत्रो पानी जहाज हुन्थ्यो?
अनि पानी जहाजमा जुन चाहिँ पानी जहाज त कत्रो नि कत्रो दाइ, म त्यत्रो कहिले पनि सोचेको थिइनँ क्या। म माथि त्यो पानी जहाज यति माथि लिफ्ट राखेको थियो, माथिबाट लगभग 15-16 तला थियो होला त्यो सानो त्यो उसको बनाएको थियो। अनि माथि चढेर भित्रभित्र छिर्नुपर्ने, अनि जुन समुद्रको लेभलमा चाहिँ पानी जहाज डोरीले बाँधेर राखेको हुन्थ्यो होइन, अनि जुन पानीको लेभलभन्दा मुनि 20 मिटर गहिरो रहेछ क्या, त्यति डुबेको हुँदो रहेछ।
ओहो,
म अचम्म लाग्थ्यो। अनि भित्रभित्रै त अब त्यो ढङ्गै हुन्छ नि त, अनि भित्रभित्रै छिर्दाखेरि जुन बाहिरको लेभल पानीको लेभल छ नि, त्योभन्दा तल गएपछि एक्स्ट्रा खालको आनन्द आउने क्या, बाहिरको त्यो पानीको आवाज नै सन न न न न आउने, चिसो हुने क्या दाइ।
के हुने
त्यस्तो ठाउँमा काम गरेँ मैले है, डर पनि लाग्थ्यो। अनि कतिपय त त्यो पानी जहाजको बाहिरपट्टिको त्यो भागहरूमा वेल्डिङ ग्राइन्डिङ विभिन्न कामहरू हुन्छ नि त, पखेटामा होइन, पखेटै हुन्छ लामो, त्यहाँदेखि तल हेर्दा त समुद्र मात्रै नि, माछाहरू पुरा कुदिराखेको निलो देखिन्छ।
भनेपछि अब त्यसमा चाहिँ कति वर्ष
अनि हावाले हल्लाउँथ्यो दाइ,
रिङ्गटा लाग्दैन थियो? पानी जहाजमा लाग्थ्यो भन्थ्यो लाउरेहरूले,
लाग्थ्यो नि, के गर्नु, बाध्यता हो नि त, लाग्थ्यो नि, बाध्यता हो नि त। अब काम गर्न गएको,
तर सुत्नु बस्नु चाहिँ बाहिर होला नि त।
सुत्नु बस्न बाहिर हो, काम गर्ने चाहिँ त्यहाँ।
अब त्यो पछाडि त्यो पानी जहाजमा कति वर्ष काम गर्यो?
पानी जहाजमा त खासै त्यति धेरै गरिनँ दाइ मैले, लगभग 6 महिना पो टिकेँ कि खै कति हो।
ए अनि अरू
त्यस पछाडि त यता माथितिरै गएँ। अनि दोस्रो कार्यकाल यस्तो भयो दाइ, सुरुको कार्यकालमा चाहिँ कोरिया गएर पैसा चाहिँ होस् जस्तो काम पनि गर्छु भन्ने खालको, अहिले जोसुकै युवालाई पनि त्यो हुन्छ है, सुरुमा जानु पैसा चाहिँ होस् होइन जस्तो काम पनि गर्छु।
के काम गर्यो?
अनि त्यो 5 वर्ष बितेपछि बल शक्ति पनि हराउँदै गयो, अनुभव पनि भयो, कामको बारेमा अलिकति ज्ञान पनि भयो। त्यस पछाडि चाहिँ होइन आइयो 5 वर्ष पछाडि आएर फेरि सिबिटी दिएर जाँदाखेरि अनि दोस्रो कार्यकालमा चाहिँ ल अब मलाई त्यो के अरे पैसा चाहिएन, अब दुर्घटना नहुने होइन, अलिक राम्रो काम पाए हुन्थ्यो भन्ने हिसाबले अरू अरू कामहरू गरेँ मैले।
घर आइएन, घर आइयो। अलि अनुभव पनि भयो। के गर्यो?
कार्टन बक्समा पनि गरेँ अनि यो स्टिलमा पनि गरेँ होइन।
कार्टुन बक्स भने के?
जुन हामी यो कार्टन बक्स हुन्छ नि, कागजको बक्स नि, त्यो बन्ने कम्पनीमा।
ए अनि त्यहाँदेखि अर्को चाहिँ
त्यो चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि सुरुको प्रोसेसमा चाहिँ त्यो कागज कसरी बन्थ्यो थाहा हुँदैन थियो हामीलाई, ठुलो पत्ता आउँथ्यो क्या। अनि त्यो ल्याएर हाम्रो कम्पनी चाहिँ के गर्ने भन्दाखेरि साइज गर्ने मेसिन हुन्छ, त्यो चाहिँ सट्टाले काट्ने होइन, साइज निकाल्थ्यो क्या, कत्रो बक्स बनाउने। त्यो हाम्रो कम्पनीको अनलाइन थेक्पे कम्पनी, अनलाइनमा अर्डर हुन्थ्यो अनि अर्डर गर्ने बित्तिकै चाहिँ बनाइदिनु पर्ने हाम्रो।
भनेपछि त्यसो गर्दै अरू चाहिँ लास्टमा आउने बेलामा के काम गर्दै हुन्थ्यो?
लास्टमा मैले त्यही गरेको। त्योभन्दा अगाडि चाहिँ मैले
भनेपछि 5 वर्षमा कति कमाइएको पावन
यस्तो थियो दाइ, अहिले धेरै जसोलाई 10 वर्ष कोरिया बसेर आएको भन्दाखेरि अहिले लगभग 20 लाख 21 लाख छ होला होइन, कोरियन होइन, कोरियन वान बेसिकै
नेपाली? मासिक? ए मासिक 21 लाख कोरियन तलब
मासिक। अनि त्यसको नेपाली हिसाब लगभग 2,10,000 20,000 तल माथि भइरहेको छ, 2 लाखदेखि माथि बेसिकै। तर म त्यतिखेर जाँदा भनेको 9,57,220 वन थियो 2012 साल। त्यतिखेर हुन्डी पनि थिएन, रेमिटेन्स पनि थिएन होइन, ब्याङ्कबाट पठाउनु पर्थ्यो। गर्दा लगभग 75-80 हजार आउँथ्यो नेपाली महिनामा घर आउँथ्यो।
महिनाको,
तर अहिले कतिपयले के लाग्छ भन्दाखेरि 10 वर्ष बस्दाखेरि त 2 लाखले होइन, 10 इन्टु महिनाको 2 लाख गरिदिन्छ नि माथि, त्यत्रो पैसा भन्ने। अब तपाईँले पनि त्यस्तै लाग्यो होला होइन अहिले?
मलाई त्यही लाग्यो।
तर त्यो होइन, सुरुमा जाँदा थोरै
कोरियन 1 लाखको कति हुन्छ नेपाली?
कोरियन 1 लाखको मानिलिउँ 10,000 एभरेजमा।
मात्रै। कस्तो गजब छ है।
अनि
कति महिनाको कति लाख तलब खाइयो त कोरियामा?
महिनाको मैले धेरै चाहिँ त्यही 32 लाख खाएको थियो।
महिनाको 32 लाख। अनि त्यत्रो 32
त्यो भनेको चाहिँ 3,20,000 हो नेपाली, त्यतिसम्म पनि भएको थियो।
अनि 32 लाख तलब एकैपटक थापेर आउँदा चाहिँ के बोरामा बोकेर ल्याउनु पर्यो होला नि त हौ।
अब त्यो पैसै लिने हो नि त, बोरै चाहिन्छ, झोलै चाहिन्छ। तर कोरियामा जाने बित्तिकै तपाईँको सबै यो कार्ड सिस्टम होइन, भिजा कार्डहरू भयो, मास्टर कार्डहरू भयो, सबै त्यसबाट पैसा त देख्नै पाइँदैन।
अनि अर्को कुरा चाहिँ त्यहाँको पैसा नेपालको मुद्राभन्दा पनि सानो छ, सस्तो छ, बजारहरू सस्तो छ।
सानो छ, सस्तो छ, सस्तो छ नि। अब यहाँ कतिपय अब
सुँगुरको मासु केजीको किन्नु पर्दा कसरी किन्नुपर्छ?
फल मासु किन्यो भने 5,000 6,000, उताको 6,000 भनेको यहाँ 600।
6000
तर त्यहाँ फल मासु नि त छानेर। अनि तपाईँको अल्कोहल किन्नु पऱ्यो भने उस्तै हो होइन, यहाँको अल्कोहल
32 लाखदेखि 35 लाख तलब खाने मान्छे
32 लाख भनौँ न।
पावन 32 लाख
तर गाह्रो हुन्थ्यो नि त पैसा, अब त्यो ओटी गर्नु पर्थ्यो, त्यति कहाँ पैसा दिन्छ होइन।
है।
जब एकाउन्टमा आउँथ्यो नि स्यालेरी, त्यो स्यालेरी थाप्ने दिन आनन्द लाग्थ्यो क्या, अब पैसा आउँथ्यो।
एउटा कुरा कस्तो भने नि पावन, अब 10 वर्षमा टोटल कति कमाइयो
10 वर्षमा टोटल खै मैले त्यो क्यालकुलेसन त गरेको छैन दाइ है।
अन्दाजी? भन्न त मिल्दैन होला
अन्दाजी अब त्यस्तै 1-1.5 लाखको 1.5 लाखको हिसाबले गर्दा कति हुन्छ त्यति चाहिँ कमायो होला।
है 10 वर्षमा भनेपछि।
जग्गा सग्गा किन्ने यताउता त्यही त भयो नि।
अब पावन एउटा यो देश अथवा धरानमा एउटा श्रम अभियान देखिरहेको र कोरियाको श्रममा पनि आफू पुगेर आएको मान्छे, 32 लाख तलब खाने मान्छे, धेरैलाई यसो भन्दा अचम्म लाग्छ हाम्रो पावनले 32 लाख तलब खायो कोरियन होइन, कोरियन वान होइन।
कोरियन वान है, फेरि कति नेपाली सम्झेर फेरि
अब तर त्यसरी परदेशिँदा एउटा युवा लाउरे रिकुटेको छोरो लाउरे हुँदा जाँदा हाइट नपुगेको होइन, कति याद आउँदो रहेछ घरमा?
आउँछ नि दाइ, आउँछ नि।
आउँछ है। अनि 10 वर्षपछि फिनिसै आइयो सबै
10 वर्ष पछाडि चाहिँ अब यस्तो भयो नि त, कति दुःख गर्ने होइन, दुःख छ नि त। मान्छेले पो यहाँ सम्झिँदा कोरिया कोरिया भन्छ, पैसा आउँछ होइन, अनि त्यहाँ कति दुःख छ, पैसा कमाउनु कति जोखिम छ। तपाईँ हामीले न्युजमा सुन्छौँ कति त मेसिनले चेपेर दुर्घटना भइरहेछ, कोही सुतेको सुतेकै छ।
मऱ्यो।
म घर आउने बेलामा लगभग 1 महिना बाँकी थियो होला, डेली एकजना मरेकै हुन्थ्यो, कोही सुते सुते, कुनै दुर्घटना परेर। अनि मैले त यस्तो लाग्यो कि यो एक महिना त म हापेरै जाउँ कि क्या हो, डर भयो नि त, सुते सुते हुने। अनि त्यतिखेर चाहिँ के हुन्थ्यो भन्दाखेरि ए मरे पनि नेपालमै गएर मर्न पाए अलिक दुःख हुन्छ, कोरिया मर्नुभन्दा त भन्ने लाग्थ्यो क्या। अनि एक महिना हापिदिउँ क्या हो भन्ने लाग्यो। अनि यसो सोच्यो फेरि ए मरे मरिन्छ, नेपाल पनि मरिने, यहाँ पनि मरिने, जता पनि मरिने भन्ने हिसाबले बसेँ, केही भएन।
मरिने। अब चाहिँ के छ त प्लान? अब फेरि कोरिया जाने?
दाइ अब त कस्तो भन्दा धेरै दुःख पनि अब 10 वर्ष मैले दुःख गरेँ, जान अब पाइँदैन, किनभने हामीले 21देखि 39 वर्ष क्राइटेरिया छ, अब त्यो क्रस भयो, म 40 वर्ष जति पुगिसकेँ।
जान त पाइन्छ नि। ओहो, त्यो भएर जान पाइएन।
जान मिले पनि म नजाने दाइ, किन के कुरा दाइ,
एउटा सोधौँ, अर्को कुरा सोधौँ, बिहा नगरी गएको होइन त?
बिहे नगरी गएको नि।
छुट्टी आउँदा बिहा गर्यो कि पछि लास्ट 10 वर्ष पछाडि?
म छुट्टी आएर बिहे गरेँ, अनि बिहे गरेर 2 वर्ष बसेँ घरमै।
ए अनि फेरि गयो?
त्यस पछाडि गएँ।
लभ म्यारेज कि एरेन्ज म्यारेज?
ए लभ म्यारिज छैन, एरेन्ज म्यारिज भनौँ न।
हजुर हो।
किनभने अब पहिले अलि स्कुल लाइफमा पढ्दाखेरि त धेरै थियो नि त तरुनीहरू, आमामा कहिलेकाहीँ त मेला बजारमा भेट्ने हुन्थ्यो होइन, 3-4 जना एकैचोटि आउँथ्यो क्या, अब रिसाउँथ्यो क्या तिनीहरू पनि।
तरुनीहरू होइन?
म त अब यो भन्दाखेरि जोक गरे जस्तो लाग्यो तपाईँलाई, रियली हो। अनि यताउता त्यतिखेर फेरि कस्तो थियो भन्दा थोरै कुरा निस्क्यो है, फोन जमाना त्यस्तो केही थिएन है, अनि एउटा पत्रिका आउँथ्यो होइन, साप्ताहिकहरू आउँथ्यो, अनि त्यसको पछाडि चाहिँ पत्र मित्रता भनेर सादा फोटो, नाम ठेगाना रुचि यस्तो यस्तो कालो वर्णको यस्तो यस्तो मान्छे भए चाहिँ साथी बनाउनु मन छ भनेर आउँथ्यो नि, तपाईँले याद छ होला नि।
त्यो पत्र मित्र
अनि छान्ने छान्ने त्यहाँ अनि छानेर चिठी लेखेर पठाउनु पर्ने, एक महिना लाग्थ्यो है रिप्लाई आउनलाई, आउने कि नआउने, कति त आउँथ्यो पनि कति आउँदैन थियो।
आउँथ्यो है।
अनि त्यसो पनि गरेँ। अनि पछिबाट त त्यही स्कुल पढ्दाखेरि अब चिनजानको सँगै पढेकोहरू यसो हल्का माया पिरती होइन त्यस्तै पनि भएको थियो।
ए अनि अब पावन, अब आज निकै कति अर्काको मात्रै कुरा गर्ने है, आज हाम्रो पावन भाइको कुराकानी गऱ्यौँ होइन। आखिरी धरानमा यो भइरहेको अभियान यो तरिकाले जुन श्रम भइरहेको छ होइन, अब ड्रोनबाट पनि निहाल्ने मान्छे, क्यामेराबाट पनि निहाल्ने मान्छे, यसरी नै काम भयो भने धरान अथवा यो देशमा परिवर्तन आउँछ।
पक्कै पनि आउँछ नि दाइ, किनभने यो लगभग 3 वर्षको दौरानमा छैन अहिले। हामीले धरानमा हेर्नुपर्दा धेरै नै विकास भएको छ, कतिपय त अब विकास भएन होइन, स्टन्टहरू गर्ने भन्ने खालको पनि हामीले मिडियामा सुन्दै आएका छौँ। मैले देख्दाखेरि लगभग 1-2 वर्षको दौरानमा म पनि यहाँ आएको छु क्या। म त अहिले भर्खर तपाईँहरूसँग केही सिक्ने कुरामा छु होइन। अनि त्यसरी आउँदाखेरि मैले देख्दाखेरि चाहिँ सुरुमा मेयर हर्क साम्पाङ, म बाहिरै थिएँ त्यतिखेर, तपाईँहरूकै च्यानल मार्फत हेर्थ्यौँ होला हामी होइन। अनि कोरिया हुँदाखेरि हामी हेर्थ्यौँ, अनि सुरुमा चाहिँ यो कोका पहिलो प्रोजेक्टको कामहरू हुन्थ्यो क्या, अनि हामी हेर्थ्यौँ। अनि खोजी खोजी यो धरानको मेयर हर्क साम्पाङको भिडियो चाहिँ कुन च्यानलबाट आउँछ सोध्थ्यौँ क्या हामी। त्यतिखेर थोरै युट्युब च्यानल थियो होइन, त्यतिखेर कमै आउँथ्यो। अनि त्यसरी गर्दाखेरि अहो नेपाल फर्केर यस्तो राम्रो काम गर्नुभएको छ होइन, हामीले सुन्थ्यौँ। फेरि यो ब्रिटिसले पनि सर्वे गरेर नआँटेको कार्य होइन यो कोकाको, अनि त्यो काम चाहिँ गरे सक्सेस भएपछि गिनिज बुकमा पनि नाम राख्यो होइन मेयर साहबको, वर्ल्ड बुकमा हो, युकेको लन्डनको, त्यसरी राख्यो।
कोकाको गिनिज बुक होइन, वर्ल्ड बुक रेकर्ड युकेको।
अनि आएपछि चाहिँ काम सघाउनु पर्छ भन्ने हामीले त्यतिखेर नैतिक समर्थन फेसबुक मार्फत होइन धेरै हामीले मेयर साहबले सपोर्ट गऱ्यौँ क्या बाहिर बसेर पनि।
ए
अझै पनि मेरो साथीभाइहरू हुनुहुन्छ है, त्यो विभिन्न गाली गलौज कतिपय त ट्रोल बनाइरहेको हुन्छ नि त मेयर साहबको बारेमा। अनि हामी त्यो के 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 भन्ने है, अब यहाँ एक दुईजना जनप्रतिनिधि हुनुहुन्छ, खुब गाली गर्थ्यौँ हामी, नाम चाहिँ नतोकौँ है, धेरै गाली गर्थ्यौँ हामी। अनि अहिले जनप्रतिनिधि कहिलेकाहीँ यसो भेट हुँदाखेरि चाहिँ यसो तर्किनुहुन्छ क्या, यसो हेरेर। अनि मलाई चाहिँ कस्तो लाग्छ, ओहो पहिले मैले बाहिर बसेर गाली गरेको सम्झिनु भएको छ कि त्यही देखेर पो अलिकति तर्किनुहुन्छ है जस्तो लाग्छ। कुनै
भनेपछि यस्तो खालको यो अभियान देशैभरि चल्यो भने हिजो नेपालले सहयोग गरेको कोरिया आज मुलुकको समृद्ध राष्ट्र बनेको छ। यो देश नेपाल सबै लाग्यो र भ्रष्टाचार शून्य रह्यो भने पक्कै पनि केही हुन्छ
पक्कै बन्छ दाइ। मैले धरानमै धेरै परिवर्तन देखेको छु होइन।
है।
कोकाको यो पानी अहिले सक्सेस भइरहेछ, दोस्रो पाइप पनि होइन।
हो।
अनि अर्को कुरा यहाँको मेन पर्यटनलाई अलिकति प्रवर्धन गर्ने भनेको श्रम संस्कृति पार्क
ले पनि एउटा धरानलाई होइन
अहिले राम्रो आश्रम बनेको छ नि त, यो त नगरपालिकालाई हस्तान्तरण भइसकेको छ होइन।
हो हो हो।
अनि त्यस पछाडि भनेको यहाँ धरानको आफ्नो लोकल वस्तुहरूलाई चाहिँ धरानमा चाहिँ केही बजारमा पुर्याउनको लागि चाहिँ माया धरानी बेसार
अब फेरि साबुन पनि बन्दैछ।
साबुन पनि बन्दैछ माया धरानी।
हो।
अनि अहिले ब्रान्ड नै बनेको छ नि, किनभने नेपाल भन्ने बित्तिकै धरानको ब्रान्डै फाल्टै छ क्या होइन। किनभने अहिले त विभिन्न सञ्चार माध्यमबाट देश विदेशमा अहिले त एक सेकेन्डको भरमा पुग्छ, जहाँ पनि देख्न पाउँछ। अनि मेयर साहबको श्रम अभियान मार्फत अहिले खोलामा तटबन्ध कार्य भइरहेछ, रोडमा होइन वाल प्रोटेक्सन लाउने कुराहरू पनि भयो, अनि वृक्षारोपणको कुराहरू भयो होइन। अनि हावाबाट बिजुली भन्ने पनि थियो, त्यो पनि हेर्न गएँ, त्यो चाहिँ अलिक अनसक्सेस हो कि जस्तो मलाई लाग्यो।
तर
मैले सबै अभियानहरूमध्ये हावाबाट बिजुली भनेको यो 20 नम्बरको जुन वडा कार्यालयमा छ होइन, अस्ति हेरेँ, यो हावा नचलेको बेला त काम छैन रहेछ होइन, त्यति बस्छ।
वडा कार्यालय
अनि हाइड्रो पावर त्यति चाहिँ अलिकति भएनन्, अरू त सबै राम्रो छ क्या तपाईँको।
हो कि नत्र भने ल पवन आज गफगाफ गरियो, 32 लाख तलब खाने मान्छेसँग छेउमा बसेर गफ गर्यो। Thank you.
त्यो ल ल धन्यवाद।
ल हस्।